दर्शकवृन्द नमस्कार। कमेडी हब नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी कैयौं सपनाहरू बुनेर परदेश लागेकी रश्मिको वास्तविक जीवन भोगाईको कहानी प्रस्तुत गर्दैछौँ। आशा छ अन्तिमसम्म हामीहरूसँगै रहनुहुनेछ। तपाईलाई हाम्रो प्रयास कस्तो लाग्छ? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगै लाइक र सब्सक्राइब गरी सहयोग गर्नुहोला। यदि तपाईहरूसँग पनि यस्तै भोगाईको अनुभव छन् र सबैमा सेयर गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। दर्शकवृन्द, रश्मिको कहानी यसरी सुरु हुन्छ। रश्मिका आँखाबाट आँसु बगेर हातमा भएका कागजपत्रहरूमा पर्छन्। थाहा पाएर पनि उनले ती कागजहरूलाई अन्तै ठाउँमा राख्न खोजिनन्, न आँखाका आँसुहरू नै रोक्न सकिन्। बितेका दिनका यादहरूले आँसु झन् बरबर झरिरहेका थिए। यति लामो समयसम्मको रश्मिका बाबाको लगानी र उनको मेहनतको फलस्वरूप प्राप्त गरेका चारित्रिक योग्यता र अनुभवका प्रमाणपत्रहरूका चाङ नै लागेका थिए। ती प्रमाणपत्रहरूले स्वदेशमा राम्रो अवसर नपाए पनि विदेशको लागि छिटै नै भिजा लगाउने काम गरेका थिए। विदेश आएपछि रश्मिका सपनाहरू चकनाचुर हुँदै गए। उनले आर्जन गरेका त्यति धेरै प्रमाणपत्र भएर पनि ती अनुसारका काम नपाउँदा साह्रै निराश थिइन्। यसैले आज उनी आफ्ना विद्यार्थी जीवनभरिका परिश्रम आफ्नै आँसुले भिजेको थाहा पाएर पनि महत्त्वहीन कागज जस्तै भिज्न दिइरहन्। राम्रो पढाइको कारण समाजमा बाबाको गर्व बनेकी थिइन् रश्मि, जसले गर्दा जति पैसा खर्च भए पनि छोरीलाई विद्यार्थी भिजामा विदेश पठाएर उनको भविष्य उज्जवल बनाउने उद्देश्यले बेलायतको लागि प्रोसेस गर्न हौसाएका थिए उनका बाबाले। सोचेको समयमा नै रश्मिको भिजा लाग्यो। बाबाको हर्षको सीमा नै भएन। रश्मि बेलायत जानु केही दिन अघि गाउँभरिका ठुला बडा, आफन्त र साथीहरूलाई बोलाएर ठुलै भोज खुवाइयो। विदेश गएर बाबाको इच्छा पुरा गर्ने बाचा गर्दै भोलिको उज्जवल भविष्यको कल्पना मनभरि सङ्घाल्दै रश्मि बेलायतको यात्रा गरिन्। त्यहाँ विद्यार्थी भिजामा गएका धेरै साथीहरूसँग भेट हुने क्रम बढ्दै गयो। उनीहरूका अनुभव र समस्याहरू सुन्दै जाँदा रश्मिलाई आफ्नो सपनाहरू सिसा जस्तै चकनाचुर हुँदै गएको अनुभव हुन थाल्यो। लामो समयपछि धेरैजनासँग सम्पर्क गरेर पाएको कामले त्यहीँको शैक्षिक शुल्क तिर्न पनि धौधौ हुँदै गएपछि 10-12 लाख खर्च गरेर विदेशीका साथीहरू जस्तै उनको बिचल्ली सुरु हुन थाल्यो। रश्मिलाई आफ्नै देशमा फर्केर केही गरौँ कि भन्ने सोचिरहेको बेलामा नेपाल छाड्ने बेला उनका बाबाले सुनाएका इच्छाहरू र आफ्ना सपनाहरू सम्झन्छिन्। समाजको अगाडि केही गरेर देखाउने उद्देश्यले हिँडेकी रश्मि यसै फर्कन सकिनन्। वास्तवमा भन्ने हो भने परदेश लागेका मानिसहरू जति दुःख सहनु परे पनि सहन सक्छन् तर आफ्नो सपनाहरू पुरा नहुने बेलासम्म देश फर्कन चाहँदैनन्, किनकि त्यहाँ उनीहरूको ठुलो कल्पनाको सपना पुरा हुने आशा गरिएको हुन्छ। तिनै परदेशीहरूको जस्तै उज्यालो भविष्यको ठुलो कल्पना रश्मिमा पनि थियो। बेलायत सरकारले विद्यार्थी भिजामा आउनेहरूका लागि कामको समय घटाउने र अरू धेरै समस्याहरू दिन थालेपछि त्यहाँ भएका नेपाली साथीहरू वैधानिक रूपले बस्न पाउने, कागज बनाउन सजिलो हुने भनी हल्ला गरिएको पोर्चुगल आउने तयारी गरे। अरू धेरै साथीहरूका साथमा रश्मि पनि बेलायत छाडेर पोर्चुगल आइन्। यहाँ झनै खान बस्नको लागि ठुलो समस्या, भाषाको अज्ञानता र कामको दुर्लभताले गर्दा धेरै चुनौतीहरू खेप्दै दिन कटाइन्। धेरै साथीहरूको सम्पर्कमा रहे पनि निकै लामो समयपछि मात्र उनले काम पाइन्। आफ्नो देशमा राम्रो पढेर विदेशीका विद्यार्थी भिजामा आए पनि धेरै दुःखपछि पाएको आजको कामको नियुक्ति कोपेरा, जसलाई रेस्टुरेन्टमा भाँडा माझ्ने कामको सम्झौता पत्र भनिन्छ, उनले पाएको नियुक्ति यही थियो। जुन काम पाएर रश्मिमा धेरै निराशासँगै परिस्थितिले पाएको राम्रो काम सम्झन बाध्य थिइन् उनी। ठुला सपनाहरू बोकेर परदेश लागेकी रश्मिलाई ठुलै चक्करमा परे जस्तो भइरहेको थियो। कामको व्यस्तताले गर्दा उनले घरमा लामो समयसम्म फोन गर्न पाएकी थिएनन्। पोर्चुगलमा रहने बेरोजगारी साथीहरूको जस्तै उनमा पनि केही नयाँ खबर नहुनाले घरमा फोन गर्न आँट आएको थिएन। सधैँ उनी समस्याहरू सुनाइरहनुभन्दा केही नयाँ आएपछि फोन गरौँला भन्दा भन्दै महिनौ बितिसकेछ। आज त उनका बाबाले नै फोन गरेर उनले काम पाए नपाएको बारेमा सोधे। आज मात्र कोपेराको नियुक्ति पाएकी रश्मिले रुन्चे स्वर दबाउँदै काम पाएको कुरा गरिन्। काम कस्तो छ छोरी भनेर बाबाले सोधे। चिसोले फुलेको हात र लिसेबिया सफा गर्ने तरल पदार्थ जुन धेरै कडा हुन्छ, सोही लिस्बियाले छिया छिया भएका औँलाहरू हेर्दै बाबा काम त चिठ्ठा परेको जस्तै हो भनेर छोटो उत्तर दिइन्। विदेशमा चिठ्ठा परेको काम पाएको खबरले रश्मिका बाबाको छाती गर्वले फुल्यो। उनी भने कोपेराको नियुक्ति हेर्दै आफ्नो शैक्षिक प्रमाणपत्रहरू आँसुले भिजाइरहिन्।